सेवारो अनि दर्शन नमस्ते सम्पूर्णमा। I hope हजुर सबैजना सन्चै हुनुहुन्छ, म पनि सन्चै नै छु। आज चाहिँ म सुनिता थेपे यहाँहरूको माझ फेरि पनि आफ्नो नयाँ भिडियो लिएर आइसकेको छु। I hope हजुरलाई मेरो भिडियो मनपर्ने छ। सो आजको भिडियो, आजको विशेष भनेको चाहिँ आज चाहिँ बसन्त पञ्चमी यानि सरस्वती पूजा, विद्याकी देवी सुरकी धनी माता सरस्वतीको पूजा आराधना गर्ने दिन। सो म पनि पूजा गर्नको लागि अब रेडी हुन जान लाग्छु साथीहरू। माता सरस्वतीले तपाईँ हामी सम्पूर्णमा बास गर्नुभएको होस्, धेरै धेरै ज्ञान बुद्धि विवेक दिनुभएको होस् भन्ने चाहन्छु। अब चाहिँ घरमा पहिले पूजा गर्छु, आफ्नो बुकहरू निकाल्न मैले रेडी गरेको छु, पहिले पूजा गर्छु अनि हल्का रेडी भएर चाहिँ नबिना दिदी आउनुहुन्छ अनि रेखा हामी भएर चाहिँ एकछिन कलेज गएर पूजा गरेर आउँछु। त्यही हो, भिडियो अन्तिमसम्म हेर्नुहोला। भिडियो मन परेमा लाइक कमेन्ट अनि सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला है त। Keep watching. रेखालाई कुर्दैछु, रेखा यतैबाट आउँछ।
तल यति जल चढाइदिनु, नैवेद्य लगाउनु। केही प्रसादहरू आछन् भने के छ ल ल्याउनु। सबैलाई अर्घ चढाइदिनु। कर व्यापार व्याजेन न्यायकारी छलेन च कृषकान वञ्चना बुद्धिर्मामे देहि कदाचन सत्यतम प्रियताम ततः चन्दनाक्षता फेर चन्दन अक्षता फुल चढाउनु सरस्वती मातालाई। चन्दनाक्षता परितो विकिरण चारतिर छ सत्यो वन्देतमच्युतम अपराध सहस्राणि किरन्ते अनिशं मया दासोयम मितिमा इतिमा रति र कामबाट चाहिँ हुने भएको हुनाले आज चाहिँ रति र कामको पूजा गर्ने दिन पनि हो र आजदेखि सम्पूर्ण प्राणीहरूमा नयाँ उत्साह जागृत हुन्छ र नयाँ उमङ्ग आउँछ।
बनाउँदै बसेको उसले पूजा गर्ने हजुरलाई जान हतार भयो।
ल्याएको है, अलिअलि उ गर न। के मलाई हतार।
पहिले कलेजमा आएको थिएँ साथीहरू पूजा गर्नको लागि, घर पहिले गर्छु भनेको रेखालाई पनि छिटो फर्किन थियो, त्यही भएर लेट भयो। अनि यहाँ मेरो साथमा चाहिँ रेखा छिन्। Hello Rekha, welcome to my YouTube channel. उसले चाहिँ पूजा गर्नलाई बिचरा रेडी भएको पनि पूजा गर्न मिलेन उसको चाहिँ आज, त्यही भएर मैले चाहिँ पूजा गरेँ। नबिना दिदी पनि पूजा गर्दा गर्दै भेट भएको थियो, अनि यसो उहाँ पनि पूजा गरेर फर्किसक्नुभयो। अब हामी चाहिँ एक दुईवटा फोटो सेल्फी लिन्छौँ, त्यसपछि घर जान्छौँ। हामी भिडियो बनाऊँ है त। यहाँ चाहिँ फोटो भिडियो बनाउँदै बसेको साथीहरू।
बनाउँदै बसेको मान्छे आएर यहाँ हामीलाई तनाव बनायो।
के को भिड रहेछ रेखा? यो लाइन के को अरे?
म्यादीको
म्यादी प्रहरीको। आज चाहिँ के हुन्छ लिखित रहेछ, यस्तो घर टेन्ट हो कि।
उही घर उता हेर न,
ल है साथीहरू, ल हिँड्ने घर है यो चाहिँ, हिँड्ने घर।
कस्तो देखेको क्या कमेडी भयो। ये क्या है?
हेर न पुरा चाहिँ त्यो तल टायर हालेर हिँडे जस्तो देखिएको छ कि, कस्तो राम्रो सनलाइट। वा हेर न कस्तो राम्रो घाम देखेको कि, ठ्याक्कै। हाम्रो कलेजमा चाहिँ अस्ति नैबाट 2-3 दिन पनि भयो कि बन्द भएको। हाम्रो कलेज पनि अस्ति नैबाट लाग्ने हो, तर यही म्यादीको ट्रेनिङले के केले गर्दाखेरि चाहिँ हाम्रो बन्द थियो। अनि त्यसैको आज चाहिँ लिखित रहेछ। बाहिर झन् कति धेरै भिड छ कि, म अघि नै आउँदाखेरि झन् के रहेछ भनेर म तिमीलाई पर्खिँदाखेरि के ला हामीलाई भित्र जान दिएछ छैन कि।
तिमी उता थियौ, उता गएको थियौ?
उता थियो नि त, यहाँ धेरै भिडदेखि लाइन लागेको, अनि पूजा गर्नु मिल्दैन कि भनेर फर्केको त उता पर गएको त म्यादीको पो लाइन रहेछ कि साथीहरू।
म आउँदा त भिडै, के पूजा गर्ने भिड त होइन नि त खासमा, परीक्षाको मिलेन।
तिमीले चाहिँ पूजा गर्न मिलेन, अनि नेक्स्ट इयर गरौँला है सँगै भएर।
स्याड तिम्रो लागि आएको।
के बिचरा यस्तो साथी कमै हुन्छ साथीहरू। उसले घरबाट हिँड्ने बेलामै उसले पूजा गर्नु हुँदैन भनेर थाहा थियो, त्यही पनि म एक्लै हुन्छु भनेर नि आइन् कि, आएर मात्रै मैले पूजा गर्नु हुँदैन भने यस्तो चाहिँ यतिको चाहिँ हुनपर्छ है साथीहरू।
कस्तो हुने
भिड छैन, धन्न मैले त छिटो आएछु, पूजा गर्नु पनि पाइहालेँ।
बाहिर लाइन लाग्नु भएको थियो,
कति भित्र पस्नु भएको कि धेरै पूजा सक्यो, अब घर जाउँ होइन।
भनिदिएको मैले लाइनबाट
पूजाको लाइन चाहिँ साथीहरू
बाई।
गइसक्यो, कति धेरै भिड हो कि ल हेर्नुहोस् भिड हो साथीहरू। सरस्वती पूजा गर्ने त कमै छ नि, यो चाहिँ म्यादी प्रहरीको भिड है।
तिमी मेरो लागि भयो नि आइदियो, तिमीलाई धेरै धेरै धन्यवाद।
मलाई कहिले जाम भइसक्यो।
अब हामी फेरि भेटौँला, उसलाई फेरि घरमा पनि काम छ कि एकदमै। Thank you so much. यतिको साथी चाहिँ हुनपर्छ, मेरो लागि भनेर मात्रै पनि आइदिउँ। अब पहिले हामी चाहिँ अटोमा छौँ अहिले, पहिले चाहिँ रेखालाई घर छोडेर अनि त्यसपछि म जाने हो। मैले चाहिँ घर
यहाँ हेर न, भिड कहिले जाने हो हामी कहिले घर।
पुरा जाम छ यार, यो भन्दा त हिँडेरै छिटो पुगिन्थ्यो होला नि होइन। कस्तो भिड छ, मैले भिड देखाउँछु हजुरहरूलाई। ल हेरौँ, ल हेरौँ कस्तो ताल छ, कहाँसम्म छ यो भिड बा। कहानी 3 बज्यो। बाफ्रे रेखा, अघि म यहाँसम्म आएको थिएँ तिमीलाई कुर्नलाई, अझ ऊ उता गएको।
यो हेर नि ब्रो यार, हामी आएको थियौँ सरस्वती पूजा गर्न, तर यहाँ गेटभित्र छिर्न पाइँदैन के, एकदम खतरनाक। हरि भगवान हो, कैसे होगा पूजा भाई, इतने जनते में यार गेट पे नहीं निकलने मिलेगा।
ऊ फेरि उता, फेरि उताबाट म यता आउँदै थिएँ, फेरि तिमी उता जाँदै थियौ होइन। ल गेटमा आऊ भनेपछि बल्ल भेट भएको त्यस्तो भिडले।
अनि तिमी त्यता छ नि त्यो गल्ली, त्यहाँ खाऊ सोचेको।
मैले यहाँनिर आएर बसेको थिएँ कि, अनि तिमी आउँछ भने फेरि तिमी पर गयो, फेरि पर गएको, फेरि यता आएछौ कि तिमी। अब तिमीले घरमा पूजा गरिसक्यौ?
घरमा पूजा गरेरै आएको फेरि
होइन, घर पूजा गरिसक्यो। अब म चाहिँ अब गएर सबै तयारी गरेर आएको छु।
पूजा गर्दा हुन्छ नि त, पूजा गर्ने हो भने।
अन्त अब त गर्ने तिमीले गएर अघि नै गरिसकेको हो नि त। अनि कि हामी पनि त्यो वाला के भन्छ कलर गिफ्टवाला एक्सचेन्ज गरौँ न, गिफ्ट एक्सचेन्जवाला गेम खेलौँ न। कहिले खेल्ने?
ट्राई देख्ने के भयो अब?
त्यही त, अब के भन्छ हामीलाई टाढो जानु त्यस्तो दरखास्त जाला जस्तो छ कि। कति जाने, कति म त कतिचोटि भन्छ, अस्ति पनि भर्खरै गएको दरखास्त।
जाने आँखा पनि।
यहाँबाट गरौँ न, त्यो कहिले गरौँ न, धेरैमा फेरि मजा हुन्न, दुईजना मात्रै रमाइलो हुँदैन कि त्यस्तो होइन।
हामीले अब छिटै नै कलर एक्सचेन्ज गेम खेल्छौँ र हजुरहरूको साथ
कस्तो थियो त भिडियो?
मेला लागे जस्तो छ है आज त।
म्यादीको ऊ छ के आज लिखित रहेछ, त्यसैले गर्दा।
फर्म भर्ने आज म्यादीको ट्रेनिङ।
ट्रेनिङ त अस्ति नै भएको, आज इक्जाम अरे के।
एक्जाम चलिरहेको।
ए
सधैँ हुन्न नि त, अस्ति नै फिजिकल त्यो ट्रेनिङ थियो, अनि जस्तो दौड्न लाग्ने के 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 हुन्छ नि त्यो होला, अनि आज चाहिँ लेख्नेवाला के।
कति महिना भयो? दुई?
2 महिना होला नि, मलाई पनि थाहा छैन।
तपाईँहरू फर्म भर्नु भएन?
हामीले फर्म भरेनौँ, हामी दौड्नै सक्दैन, हामीलाई फर्म भरेर के गर्ने?
काम आएन निस्केन।
हामीले फर्मै भएर आयो।
फर्मै भरेको छैन हामीले, हामी दौड्नै सक्दैन, फर्म भरेर के गर्ने होइन रेखा? म त कुद्नै सक्दिनँ, झन् झन् मोटो भएर। बानी होइन, मान्छे पाड्यो भने तराईमा बसेको बानी भएर सकिन्न नि।
अलिकता फुलमा त फरकै पर्छ नि।
त्यही पनि होइन, सधैँ त्यस्तै कुदिरहने त्यस्तै हिँडिरहने भए बानी हुन्छ। अब त्यो म्यादीमा भिड्नको लागि त कहाँ सकिन्छ त होइन। बेला बेला बानी भए पो त्यो सिँढी चढ्दा चढ्दै थकाइ लाग्छ घरमा।
राम्रो छ है, स्यालेरी दिन्छ राम्रै होइन?
घाँस कसले काट्छ? तिमीलाई काट्न आउँछ?
काटेको मान्छे हो नि, देख्दा पो काट्दिनँ जस्तो
डेन्जर छ नि यो रेखाको गाई फार्म हो अरे कि साथीहरू, मलाई थाहा थिएन अहिलेसम्म, यसले घाँस पनि काट्छन् अरे कि। ओके रेखा, बाई बाई। फोनमा कुरा गर्दै गरौँला, अनि के भन्छ सन्डेदेखि त आउनु पऱ्यो नि फेरि ड्युटीमा। ल गएँ ल, बाई। चाहिँ कि साथीहरू यहाँ तल सटरमा अनि तलको फ्ल्याटमा कन्सल्टेन्सी इन्स्टिच्युटहरू छ कि, अनि त्यहाँ पनि कति मजाले डेकोरेसन गरेर पूजा भइरहेको रहेछ। थोरै क्लिप देखाउँछु है। खाली भइसकेछ अहिले चाहिँ, अघि त एकदमै धेरै भिड थियो। म चाहिँ घर पनि आइसकेँ साथीहरू। अब चाहिँ आफ्नो बुकलाई पनि पूजा गर्नुपर्ने हुन्छ। अब चाहिँ म चाहिँ पूजा गर्छु है त।
तुषारहार धवला या शुभ्रवस्त्रान्विता या वीणा वरदण्डमण्डितकरा या श्वेत पद्मासना या ब्रह्माच्युत शङ्करप्रभृतिभिर्देवैः सदा पूजिता। तुषारहार धवला या शुभ्रवस्त्रान्विता या
सरस्वती हंसवाहिनी सरस्वती विद्यादायिनी सरस्वती नारायणी नमोऽस्तु ते। सरस्वती।
या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रान्विता या।
सरस्वतीले धेरै धेरै ज्ञान बुद्धि विवेक दिनुभएको होस् तपाईँ हामी सबैजनालाई। फाइनली अब चाहिँ पूजा पनि सकियो। अनि म चाहिँ पूजा सकेर खाना रेडी गरेर, खाना त बिहानै बनाइसकेको थिएँ, भात बसाउनु बाँकी थियो, अनि बसाएर बाबुलाई खुवाएर अफिस पनि पठाइसकेँ। अनि म चाहिँ अघि ल्याएको प्रसाद, म चाहिँ कलेजबाट दिनुभएको थियो कि त्यो प्रसाद, त्यहाँ पनि नखाइ आएको थिएँ। अनि यहाँ तलबाट पनि बाबुहरूले प्रसाद पठाइदिनु भएको छ। अब चाहिँ प्रसाद खान थालेँ है त। अनि मेरो भिडियो हजुरहरूलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अनि अहिले जसरी माया गरिरहनु भएको छ त्यसरी नै अझै धेरै माया गर्दै जानुहोला। हजुरहरूको सपोर्टको लागि धेरै धेरै आभारी छु म। मेरो भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। Thanks for watching everyone. Love you all. Bye.